म काठमाडौँको हो, म गगन थापाको योभन्दा अगाडिको मतदाता हो। अब बाँकी रह्यो म रास्वपामा, उहाँको मतदाता चाहिँ हुन सकिनँ।
व्यक्तिगत मनसाय बुझेको
व्यक्तिगत मनसाय त मलाई त अब राजनीति गर्न आइसकेपछि माओले पनि भनेका छन् नि, सत्ता भन्छन् नि त होइन, त्यो त राजनीति गर्न गरिसकेपछि चुनावमा उठाउँ, अझ मैले जे सोचेको छु फोहोर सफा गर्ने ठाउँमा म पुगौँ भन्ने त स्वाभाविक रूपमा त सानसानो समूहले सरकारलाई धम्क्याएर चुनावको विरुद्धमा जान्छु भन्दा रास्वपा अहिलेको लागि चाहिँ सबैभन्दा चुनावको लागि तयार भएको पार्टी र एक नम्बर पार्टी बन्ने सम्भावना रहेको पार्टी, सबै कुराले सम्भावना भएको पार्टी बाहिर रहेर निर्वाचन यदि रास्वपाले बहिष्कार गर्यो भने के होला त्यो अनुमान गर्दा पनि मैले पत्रकारिता गरेको राजनीतिक पत्रकारिता नै हो, राजनीतिभित्रकै कुरा हो। त्यस कारणले गर्दा त्यो विषयवस्तु बुझाइ, राजनीतिप्रतिको चेत हिजो पनि थियो, आज अलिक सजिलो भएको छ। हिजो प्रश्न गरिन्थ्यो, आज पनि प्रश्न त गर्छु, प्रश्न नगर्ने भन्ने कुरा होइन, प्रश्न सधैँभरि गरिन्छ एकले अर्कालाई, तर आज चाहिँ प्र्याक्टिकल गर्ने ठाउँमा पनि आफूलाई उभ्याएको छु, त्यति हो।
तपाईँले बडो खरो बोल्नुहुन्थ्यो पत्रकार हुँदै गर्दाखेरि, अब त जिम्मेवारी पनि थपिन्छ, जिम्मेवारिता बोध पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई पनि प्रश्न गर्ने तमाम प्रश्नहरू उठ्छन् होला, त्यसलाई कसरी ट्याकल गर्नु होला?
एकदम एकदम पक्कै पनि मैले त जहाँ पनि भन्ने गरेको छु, तपाईँको महाभारतमा यदि अर्जुनले कृष्णलाई प्रश्न गरेका थिए भने गीताको जन्म हुँदैन थियो। त्यस कारण प्रश्नले नै सुशासन कायम गराउन पनि मद्दत गर्छ। प्रश्न आफैमा आधा उत्तर हो। यी सबै कुराले गर्दा प्रश्न आवश्यक हुन्छ। प्रश्नबाट हिजो म गर्थेँ भने आज म प्रश्नबाट भाग्ने कामै छैन, म प्रश्नबाट भाग्दिनँ,
भनेको टु the point कुरा गर्नको लागि तयार हुनुहुन्छ, जसले जहाँबाट पनि प्रश्न गर्यो त्यस
तयार छु म त्यसमा। र म झोले पक्कै बन्दिनँ, म कार्यकर्ता चाहिँ बन्छु।
कार्यकर्ता बन्नुहुन्छ।
कसको बन्नुहुन्छ?
विचारको बन्दगीमा राख्ने छैन है, आवाज विचार कसैलाई जिम्मा लगाएर मेरो आवाज दबाउने छैन। त्यस कारणले त्यो नभइसकिसकेपछि म कार्यकर्ता रहन्छु, कार्यकर्ता हुन्छु।
कार्यकर्ता कसको?
म मापदण्ड भनेको विचारलाई बन्दकी राख्नु हो, जसले जे भन्छ त्यसमा होमा हो मान्नु हो, आफ्नो विवेकलाई शून्य बनाउनु हो, त्यति हो।
त्यसो भए तपाईँहरूको सभापति, अब त तपाईँको सभापति भन्दा फरक नपर्ला, रवि लामिछाने जसरी थुनामा हुनुहुन्छ र उहाँलाई चाहिँ अब भोलिको दिनमा न्यायालयले के गर्ला नगर्ला, आजको दिनमा तपाईँले अब उहाँको कार्यकर्ता भएर हेर्दै गर्दा, उहाँको नेता भएर हेर्दै गर्दाखेरि के देख्नुहुन्छ? वास्तवमा कतिको राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध हो, के देख्नुहुन्छ?
अब यसो त्यसमा सिधा कुरा हो। हिजो टेलिभिजनमा मैले बसेर काम गर्दाखेरि टेलिभिजनमा ब्यालेन्स हुन्छ होइन, त्यसभित्रका सबै कुराहरू हुन्छन् भनेर पत्रकारिता ब्यालेन्समा बसेर मैले गर्नुपर्ने कुरा हुन्थ्यो, एबिसीमा रहेर गर्नुपर्ने कुराहरू हुन्थ्यो। ती सबै कुराको मापनमा राख्दा त रवि लामिछानेलाई मैले निर्दोष हो भनेर त्यो लाइनबाट म कुरा गर्थेँ भने आज त म त रास्वपाभित्र आएको छु भनेदेखि अब त्यसमा तपाईँ अनुमान गर्नुहोस् न, हिजोको दिनले मैले पुष्टि गरेका कुराहरू मैले जहाँ जहाँ मेरो अध्ययनले मलाई जे चिज भन्यो त्यो चिजमा आजको दिनमा त झन् अडिग हुन्छु नि, स्वाभाविक हो नि, होइन र?
नेता हुनुहुन्छ। त्यसो भए यो राजनीतिक प्रतिशोध कि न्यायिक प्रतिशोध?
राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध त्यसपछि जोडिन्छ, किनभने न्याय र राजनीति गिजोलिएको अवस्था हो नि त नेपालमा त अहिले, होइन? न्यायालयमा न्यायाधीशहरू कुन तवरबाट नियुक्त हुन्छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएको, लुकाउनु पर्ने कुरा होइन त्यो विषय। त्यस कारणले कतिपय कुराहरू त्यसरी गिजोलिन्छन्। र रवि दाईको सन्दर्भमा चाहिँ मैले भन्नुपर्ने कुरा यति हो कि उहाँलाई पहिलो राजनीतिक न्यायको आवश्यकता छ, त्यसपछि कानुनी न्यायको आवश्यकता छ।
तर अहिले त सरकारमा उहाँहरू हुनुहुन्न, अहिले नयाँ सरकार छ, नयाँ सिराबाट देश अगाडि बढ्दैछ।
ठिक छ।
त्यसो भए तपाईँले अहिलेको अवस्थामा हेर्दै गर्दा चाहिँ न्यायालयकै दोष देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन, म दोष त म भन्दिनँ, उहाँहरूको प्रक्रिया होला। नेपालमा ढिला सुस्ती छ न्यायमा भनिन्छ, एउटा भनाइ पनि छ, ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। त्यस कारणले सायद चाँडै न्याय उहाँले पाउनुहुन्छ होला।
तर पेशी सरासरै छ, सुनवाई भएको छैन।
हो,
बिहिबार कतिवटा बिहिबार कुर्ने हो तपाईँहरूले?
सम्भवतः अब भोलि पनि छ क्यार, भोलिबाट नकट्ला।
अब तपाईँ निर्वाचनमा चुनाव लड्नुभयो भने केपी शर्मा ओली, गगन थापा।
हस् हस्। अब झापा मेरो होइन, म काठमाडौँको हो, म गगन थापाको योभन्दा अगाडिको मतदाता हो। अब बाँकी रह्यो म रास्वपामा, उहाँको मतदाता चाहिँ हुन सकिनँ। हस्, धन्यवाद।
तपाईँ कम्पिटिटर हो
भनेको काठमाडौँ 4बाट तपाईँ चुनाव लड्न तयारी गर्दै हुनुहुन्छ।
होइन, त्यो विषयमा त मलाई भोलि यहाँबाट जे सरी माफ गर्नु होला, जे सुझाव मैले पाउँछु त्यही अनुसार गर्छु।
अनि तपाईँको व्यक्तिगत मनसाय बुझेको।
व्यक्तिगत मनसाय त मलाई त अब राजनीति गर्न आइसकेपछि माओले पनि भनेका छन् नि, सत्ता भन्छन् नि त, होइन? त्यो त राजनीति गर्न गरिसकेपछि चुनावमा उठाउँ, अझ मैले जे सोचेको छु फोहोर सफा गर्ने ठाउँमा म पुगौँ भन्ने त स्वाभाविक रूपमा त्यो लागिहाल्छ नि।
तपाईँको भ्यू पोइन्ट फेरि केपी शर्मा ओली र यता गगन थापा होइन?
होइन, त्यो आफ्नो बुझाइ हुन्छ। अहिले त्यो नहुनु, दुइटै नहुन सक्छ, दुइटै नहुने पनि कुरा सम्भावना छ। हस्,
राजनीतिमा रहँदै गर्दाखेरि रविजी बाहिर रहँदै गर्दा उहाँले के भन्नुभएको थियो भने म अभिमन्यु होइन, चक्रव्यूहमा म फस्दिनँ। तर अहिलेको अवस्थामा चाहिँ के देखिन्छ? वास्तवमा रवि लामिछाने चक्रव्यूहमा फसिसकेका छन्?
फस्नु भएको होइन, अझै निस्किने ठाउँहरू छन् नि त, समय छ नि त, समय छ।
उहाँ बिना चुनाव होला?
मैले म
रासोपाको चुनावमा जाने सम्भावना देख्नुहुन्छ उहाँ बिना?
उहाँ बिना रासोपा चुनावमा जान्छ कि जाँदैन भन्ने कुरा रासोपाले गर्ने निर्णयको कुरा हो। म त भर्खर आएको छु होइन, भोलि उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसपछि यो कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यहाँ अहिले सानसानो समूहले सरकारलाई धम्क्याएर चुनावको विरुद्धमा जान्छु भन्दा रासोपा अहिलेको लागि चाहिँ सबैभन्दा चुनावको लागि तयार भएको पार्टी र एक नम्बर पार्टी बन्ने सम्भावना रहेको पार्टी, सबै कुराले सम्भावना भएको पार्टी बाहिर रहेर निर्वाचन यदि रासोपाले बहिष्कार गर्यो भने के होला, त्यो अनुमान तपाईँ नै गर्नुहोस्।
भनेको
हस् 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 हस्,
रविको जेल नै मुख्य एजेन्डा हुन्छ रासोपाको?
मलाई थाहा छैन, त्यो त पार्टीले गर्ने निर्णय। म त व्यक्तिगत हिसाबले भनेको मात्रै हो अहिले, मैले व्यक्ति राजीवले भनेको कुरा अहिले चाहिँ है।
भोजराज थापालाई कहिले ल्याउनुहुन्छ? भोजराज थापालाई कहिले ल्याउनुहुन्छ?
हस् हस्, त्यो मैले भन्दा म त मेरो साथी हो, उहाँलाई त म भोलि नै जाउँ भन्छु।
भोजराज थापालाई तपाईँ त नजिक निकट
अब के गर्नुहुन्छ उहाँले, सम्भावना देख्छु, सम्भावना देख्छु, देख्छु।
के छ उहाँको सल्लाह सम्भावना? छिटै निर्वाचन अगाडि नै।
हजुर, हस् हस्, धन्यवाद ल।
जो जानुभयो त्यसमा रिस राग द्वेष हामीले राख्नु हुँदैन, शुभकामना दिउँ। उहाँहरू हुँदै गर्दाखेरि उहाँहरूबाट केही न केही कुरा सिकेको पनि छौँ हामीले। सुमनाजीबाट प्रोजेक्ट म्यानेजमेन्ट असाइनमेन्टको राम्रो कुराहरू सुनेको सिकेको छु। सन्तोषजीबाट मैले राजनीतिक सिद्धान्तका कुराहरू सिकेको छु। त्यसैले गर्दाखेरि तपाईँ त्यो रिस राग द्वेष यो लिएर आफ्नै दिमागलाई किन भारी बनाइरहनुहुन्छ, होइन? उहाँहरूलाई शुभकामना दिनु सक्यो, टुङ्ग्यो।
होइन, भोलि उहाँहरूले आउन चाहेको खण्डमा तपाईँहरूले स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
राजनीतिमा झ्याल ढोका जहिले पनि खुला हुन्छ, हेर्नुहोस्, होइन? राजनीति भनेको फरक कुरा हो। त्यसैले गर्दाखेरि त्यो कुन प्रसङ्गमा, कुन अवस्थामा, कहिले होला, कुन कालखण्डमा होला, त्यसको जवाफ मसँग अहिले छैन, यहीँ दिन सक्दिनँ। तर सम्भावनाहरू सबै जीवित नै रहन्छ।
अब चुनावमा तपाईँहरू त अहिलेको परिवेशमा त रास्वपा भनेको टावरिङ पार्टी बनेको छ होइन? चुनावमा तपाईँहरू गठबन्धन तालमेल गरेर अगाडि बढ्ने कि तपाईँ स्वतन्त्र रूपमा तपाईँहरू मात्रै अगाडि बढ्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान अवस्थामा परिवर्तनकारी सबै राजनीतिक शक्ति, सङ्गठन र अभियानहरूको नेतृत्व गर्दै अगाडि बढिराखेको छ। त्यही क्रममा केही दलहरूसँग सहकार्यको प्रक्रिया सुरु भइसक्यो, जसको तपाईँले अघि आफै भन्नुभयो।
होइन, सहकार्य नगरौँ के तालमेल नगरौँ, तपाईँहरू मात्रै जानुहोस् न अगाडि।
विवेकशीलसँग पख्नुहोस् न, होइन न, तपाईँले त्यो भनेर हुँदैन नि, होइन? तपाईँले मलाई प्रश्न सोध्ने कि रणनीतिक सुझाव दिने भन्ने कुरा तपाईँ आफ्नो किता क्लियर गर्नुहोस् पहिला, होइन? त्यसैले गर्दाखेरि यसमा के छ भने हामीले यदि नयाँ परिवर्तनकारी शक्तिहरू सबै एकजुट भएर हामी अगाडि बढ्दैनौँ भने भोलि गएर फेरि जसलाई तिरस्कार गर्नको लागि 76 जनाको ज्यान गयो, खर्बौँको सम्पत्ति नोक्सान भयो, हजारौँ घाइते भयो, फेरि त्यही अनुहारहरू फर्किने जोखिम त हुन्छ नि। र त्यो जोखिम रह्यो भने त भोलि हामीलाई तिमीहरू त अग्रस्थानमा थियौ, किन अभिभावकत्व निर्वाह गरेनौ, त्यो भूमिका नि किन निर्वाह गरेनौ भनेर हामीलाई इतिहासले प्रश्न सोध्नेछ त्यो। त्यसैले त्यो कुरामा राजनीतिक सजगता को चेत हामी पनि राख्छौँ। त्यसैले त्यही अनुसार नै हुन्छ। धन्यवाद।